हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो न्यू डे र न्यू ब्लगमा। र आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, र म पनि सन्चै नै छु हो। सुन्नुहुँदैछ, मेरो नानी कराउँदैछ। अब म चाहिँ के गर्छु भने मेरो नानीलाई रेडी बनाउँछु हो। फर्स्टमा फोन चाहिँ म यहाँ राख्नु पऱ्यो हो। त्यसको बादमा चाहिँ म पनि रेडी हुन्छु। आज चाहिँ सन्डे होइन, सबैजना अब कता कता अब टाढा टाढा गए घुम्न। हामी त अब नानीसँग टाढा टाढा घुम्नु जान पनि सकिँदैन, त्यही भएर हामी चाहिँ सोच्यौँ अलिकति माथिसम्म पुगेर आऊँ भनेर नि त। अनि त्यही भएर हामी चाहिँ अब माथि जान आँटेको। माथि भन्दा अब माथि डाँडामा एकछिन घुमेर आऊँ भनेर जानु आँटेको। यस्तो हावा चलिरहेछ, नानीलाई फेरि अलिअलि सर्दी पनि लागेछ। अब घुम्नु जाने भनेर प्लानिङ पनि बनाइहालेँ म। अनि हेर्नुहोस् न, कपाल पनि सबै झरेर, यो कपाल नयाँ आएको मेरो, यत्रो यत्रो भइरहेछ। हेर्नुहोस् त। ल साथीहरू, म चाहिँ अब ढिलो हुन्छ हो, 3:30-4 बजीभित्र अब निस्किने। पहिला नानीलाई रेडी बनाइदिइहाल्छु, त्यसको बाद म रेडी हुन्छु। अब भयो भने म यहीँबाट म भिडियो बनाइहाल्छु होइन, तपाईँलाई देखाइहाल्छु। भएन भने चाहिँ अब डाइरेक्ट वहीँ गएर म भिडियो बनाउँछु है। ल त गएको ल म चाहिँ। कहाँ आउनुभयो नानु? कहाँ आउनुभयो? हँ? गोप्लो। मिनी भ्लग पनि बनाउनु पर्छ कि।
भ्लगको लागि चाहिँ
यस्तो साइडको क्या, मन्दिरको साइड कस्तो मजाको देखिने कि।
टोपी खोलेको हेर न, टोपी नखोल न।
नानी नगर्नु न। खोले।
यता कस्तो दामी देखिने।
के?
खिच्नु नि, यहाँ अलिक राम्रो जग्गामा नखिच।
ल, यहाँ कस्तो राम्रो आउँछ, खिच न।
खिच्दैन।
नानु? कहाँ छौ? कहाँ आएको? हामी सन्डे इन्जोय गर्न आएको नि नानु, सन्डे इन्जोय गर्न आएको। यस्तो हावा चलिरहेको छ साथीहरू, हेर्नुहोस् यहाँको नजारा कस्तो मजाको भएको छ आज त।
फायरिङ रेन्ज ऊ त्यो भित्ता भएको फायरिङ रेन्ज हो।
त्यसो नभन्नु न त्यस्तो होइन। नानु, गोपो, कता कता हिँड्ने भयो, कता हिँड्ने भयो?
के? कहाँ जाने? उ त्यहाँ जाने?
उहाँ हेर्नुहोस्।
कताबाट जाने? यताबाट जाने?
सुबाथुको भ्यू हेर्नुहोस्।
बोला।
पानीको ड्याम, तर छैन पानी, सब सुकेर।
अनि मेरो
हेर्नुहोस् त, हामी चाहिँ कहाँ आएको छौँ, होइन न? यस्तो हावा चलिरहेछ हो। टोपी पनि लाउन मान्दिनँ, फ्यालिहालेँ। हेर्नुहोस्। ओ बाबा, चिप्लिने पो रहेछ है यहाँ त यस्तोमा। ओहो, यस्तो छ साथीहरू, यस्तो माथि चढ्दैछु म। सबैजना, आया, हामी पनि जाने हो छिटो छिटो माथि। ल साथीहरू, म त थाक्ने रहेछु, एकछिनमा भेट्छु है, बाई बाई। ओहो, हामीले चाहिँ जग्गा चेन्ज गरेर अर्को जग्गा गएको, किनभने त्यहाँ धेरै नै के छ, धेर पहाड भयो त्यहाँ, पहाड नानीहरूको लागि डर भयो, त्यही भएर हामी चाहिँ अलिक सम्म जग्गामा आएको यहाँ। यहाँनिर ठिक जग्गा छ नि त।
यिनीहरूलाई यहाँ चढ, यहाँ बसाइदिनु।
यहाँनिर, यहाँ मजा छ कि, यहाँ मजाले घाम पनि छ नि त। ए, यहाँनिर, यहाँ बस्नुपर्छ यहाँ। यहाँ भन्दा त नानी यताउति। ल, हाम्रो नानीहरूको पार्टी। गोप्लु के गर्नुभएको? नपोखाउनु न, मुखमा पस्दैन। छैन।
मुरै नै राम्रो भएन नि।
त्यो उयसमा राम्रो। अब हाम्रो चाहिँ पार्टी सुरु हुन आँट्यो। ऊ हाँस्दैछ उहाँ त अलि।
के भएछ? अलिक उयो गरिदिनु पर्ने नि।
एउटा यसरी फ्यालिदेऊ न।
यो फ्याल्नु, यो।
नानीले।
बाबा, बाबा, नफ्याल्नु हौ।
चढायो हो, अब खाने हामी बनाएर।
मैले फ्याल्नु आँटेको, तिमीले किन अब बाठी भएर फ्यालेको?
दुई पिस वेस्ट भएन।
अब हामी चाहिँ बसेर खाने हो। यता राम्रो तपाईँ।
अनि पखेटा हो।
मेरो नानीले पनि चिची खाँदैछ, चिची।
पिस दिन्छु, पिस खाऊ ल। ल।
यता खाने।
यता अकिदोलीले पनि खाँदैछ।
लु पिस दिन्छु म।
रेडी हुँदैछ।
ल खाऊ, ल आरामले खाऊ, अट्टिन्छ। हाल्नु न अझै झालमुरी।
निकाल्नु न दुइटामै।
दुइटामा हाल्नु।
कोक पनि देखाउनुपर्छ।
मैले सबैले मासु खिलाएको फर्स्ट टाइम।
हो आज हो?
अँ, आजै मासु।
किन नखिलाउनु भएको?
मासु त खुवाउनु नि।
खुवाएको होइन, अस्ति नै खाइनँ कि।
अँ, खाएन नि।
ए
अनि अन्डा पनि त अनि हम खाएंगे चिची भन्नु नानी।
गयो बाहिर।
ए यस्तो भइरहेछ, टोपी लाउन मान्दिनँ, यस्तो हावा चलिरहेछ,
हावा त मान्छे उडाउने खालको हावा।
हो।
त्यो हेर्नु चाहिँ भत्त गएछ।
यस्तो हावा चलिरहेछ।
कस्तो दामी हावा। फोटो खिच्नु न।
यहाँ राख न छेउमा।
तिम्रो हातले पक्रायो पनि। लु लु सुरु भयो अब चाहिँ हाम्रो पार्टी। के पार्टी भन्दाखेरि यहाँ छ चिकन रोस्ट गरेको, यहाँ चाहिँ चटपटे जुसको साथमा।
टोचे नखाने नानी है।
धन्यवाद, मेरो खुट्टा छ, लिनुहोस्।
ए भगवान्, के गर्यो अब?
फिनिस्ड भयो, तर यो अलिक रहेको छ हो।
ओइ
हाम्रो सक्यो, यहाँ उहाँहरूले खाइसक्नु आँट्नु भएन है।
ए मेचेलाई टोपी लगाइदिएको। अय्यो कपाल तानेर त्यता जानु हुँदैन,
ल
हेर्नुहोस् है।
यहीँबाट हेर न त।
ला
ला, उसले त सर्लात्तै बनाइदियो त।
नानु के गर्नुभएको यस्तो?
बाबाले त्यसलाई बोक्नु। हेर्नु कुकुर खेलाउनु जाँदैछु, बसेर बोक्नु न त एकछिन।
ऊ यस्तो हुन्छ साथीहरू, यहाँ हेर्नुहोस् नानीसँग हेर्नुहोस् यहाँ।
ल आइज। ए
ल,
ल
ए बाबा,
यो दुईटा बदमास पिट्छु ल अहिले ल।
छोड्नु नि यो त। अहिले म यिनीहरूलाई पिट्नुपर्छ छाडाहरूलाई नि।
पिटौँ। बहिनीलाई पाइया गर्ने है, पाइया गर्ने,
हातले यो काम बिगार्यो।
यो फेरि यो पनि फ्यालिदिन्छ है, फेरि यो पनि फ्यालिदिनु नि।
तल पाइया नगर्नु।
स्टार्टिङदेखि बसेको लास्टसम्म यही मान्छे छ है।
लास्ट राउन्ड पछि अब फाइनल राउन्ड।
लास्टसम्म यही मान्छे छ अरे हेर्नु न, ऊ त छँदै छैन जस्तै।
अझै म छुइनँ अब। यहाँ हेर्नुहोस् त नानीहरूले के के गर्दैछ।
अहिले ल्याउ न, तपाईँ पनि फर्काइदिन्छु।
ए यता टोक्छ नानी, टोक्छ।
मलाई भन्ने
ऊ पनि छ लास्टसम्म।
केही छैन।
मेरो छोरी उता खेलिरहेको छ।
जय गर्दै उहाँ जय गर, छिटो छिटो जय गर, ल जय गर।
सानी यता अर्को पुकु।
फेरि फेरि
हामी चाहिँ खाइपिई गरिसकेर पार्टी सकेर हिँड्दैछौँ। उहाँ हेर्नुहोस् त मेरो बुढाले के के बोकेर हिँड्नु हुँदैछ।
किन खुसी भयो त?
खै अर्को मान्छे कता छ?
किन खुसी भएको?
पर छ कि छेउमा?
ल घर गएको भन्, घर गएको भन्, यता बाई बाई भन्, Bye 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 नि जाउँ ल।
ए ऊ पनि छेउमा आइपुगेको रहेछ हौ। Bye bye. हामी आमा छोरीलाई देखाउँछ, हामी आमा छोरी पनि आउँदैछौँ। नानी, मेरो नानीको कपाल हेर्नुहोस् न, गाडर पनि कता हराइ थाहा छैन हो। टोपी लगाइन त निकालिहाल्छ। अब यसरी हिँड्ने हो नि, अब जाने हो घरतिर घरतिर भनेर, अँ घरतिर। यहाँ मेरो नानी नाचिदिएको थाकेँ रे बाबा।
यतातिरको चाहिँ सिनहरू यस्तो छ साथी हो, राम्रो लाग्यो।
सिनहरू चाहिँ दामी नै छ, तर हावाले बस्नु सकिँदैन।
हजुरहरू पनि आउनु सक्नुहुन्छ हिमाचल घुम्नुको लागि, यहाँको एकदम फ्रेस हावा खानुको लागि आउनुहोस्, डाँडा काँडा घुम्नुहोस्। यहाँ चाहिँ मेरो छोरी एन्ड यहाँ चाहिँ मेरो बुढा एन्ड यहाँ चाहिँ दाजु एन्ड यहाँ चाहिँ ब्लगर
ब्लगर मान्छे।
एन्ड यहाँ चाहिँ दाउरा बोकेर लानु हुँदैछ एन्ड यहाँ चाहिँ पुकु पुकु।
कुकुरको नाक चाहिँ कस्तो भइरहेछ हौ। हावा पनि हुरुरुरुरुरु गर्दैछ। हावा आवाज सुन्नुहुँदैछ तपाईँहरूले? कस्तो मजा आउँछ क्या बस्नु यतातिर नि। ड्राई पिकनिक पनि भयो हाम्रो, लन्च भइसकेर पनि हो। इभिनिङको इभिनिङ पार्क, ए इभिनिङ पार्क भन्छ साथी हो। इभिनिङवाला हाम्रो, आइया नानी थाक्यो साथी। इभिनिङवाला हाम्रो पार्टी पनि भइसक्यो र अब हामी चाहिँ घरतिर। हेर्नुहोस् त, वा घाम देख्नुहुँदैछ तपाईँहरूले? कता छ? म त देख्दिनँ खै। मेरो हस्बेन्ड चाहिँ यता अलिक इमर्जेन्सी काम परेर बात गर्नुहुँदैछ। ल साथी, बाई बाई। बाटोमा चाहिँ भिडियो बनाउनु सक्दिनँ म, अब चाहिँ डाइरेक्ट रुम पुगेर मात्रै है। बाई बाई नानी, बाई बाई गर्नुहोस्।